नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता कर्ण थापा। उहाँसँग आज हामी नेकपा एमाले भित्र निकै लामो समयदेखि चलिराखेको पुनर्गठनको बहस, तर त्यसले अहिलेसम्म खासै बाहिर देखिने गरी परिणाम निकाल्न सकिराखेको देखिएको छैन। खास गरी त्यो बहस कहाँ पुग्यो, के भयो, प्रतिवेदन लेखनको कुरा, धेरै कुराहरू आइराखेका थियो। यसै विषयमा मूलभूत रूपमा केन्द्रित हुँदै अहिले पछिल्लो समय नेपालका प्रमुख भनिएका राजनैतिक दलभित्र देखिएको विवाद र सरकार सञ्चालनको विषयमा पनि केन्द्रित रहेर उहाँ मार्फत जान्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यसलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब नेकपा एमालेमा नेतृत्वको सवालमा, नेतृत्वको पुनर्गठनकै विषयमा लामो समयदेखि निरन्तर वकालत गर्दै, बोल्दै, निर्भीक रूपमा आफ्ना कुराहरू राख्दै आइराखेका व्यक्ति कहाँ पुग्यो यो? तपाईँहरूले सुरु त गर्नुभयो, तर एउटा निष्कर्षमा पुर्याउन सक्नु भएन, अथवा कहाँ के छ अहिले स्थिति के छ?
अब हिजो मैले हरेक बेलामा एकदमै ठिक समयमा नेतृत्व परिवर्तन हुनुपर्छ र विधि र नीति मार्फतै नेतृत्व हस्तान्तरण गर्ने र पुरानो नेतृत्वले पनि छोड्ने विषयको उठान गरेका थिएँ। त्यही बेलामा त्यो चिजलाई सबैले मानेको भए, त्यसलाई ग्रहण गरेको भए, हाम्रो पार्टीको अध्यक्षले ग्रहण गरेको भए, त्यो बेला हामीले बनाइसकेको नीतिलाई पनि उहाँले पालना गरिदिएको भए आजको परिस्थिति आउने थिएन। अब आज मैले हिजो उठाउँदाखेरि धेरैको साथ पाइएन अथवा उहाँहरू सहमत भइकन पनि बोल्न सक्नु भएन। अहिले स्थिति के बनेको छ भने अब आम रूपमा नेकपा एमालेको पुनर्गठन जरुरी छ। त्यो नेतृत्वका सन्दर्भमा पनि, नीतिका सन्दर्भमा पनि, हामीले स्थापित गरेका मूल्य र मान्यताहरूका सन्दर्भमा पनि, हाम्रो कार्यशैलीका सन्दर्भमा पनि अब पुनर्गठन नगरिकन यथास्थितिमा नेकपा एमाले अगाडि चल्न सक्दैन, जान सक्दैन र मूलभूत रूपमा पार्टी अध्यक्षको नेतृत्वमा अब नेकपा एमालेको चाहिँ एक कदम पनि अगाडि चल्न सक्ने खालको परिस्थिति छैन।
अब यहाँले यो भन्यो,
त्यो निष्कर्षमा मैले भनिरहेको कुरामा अहिले आम पार्टी त्यसमा गएको छ र त्यसकै निम्ति भनेर कार्यदल गठन गरियो। त्यो कार्यदलको संयोजक रामबहादुर थापा बादलको नेतृत्वमा र अब त्यसले कार्यदलले प्रतिवेदन लेखनको काम सम्पन्न गरिसकेको छ र अब त्यसमाथि छलफल गर्ने त्यो चरणमा प्रवेश गरेको छ। अब
तर यो जस्तो यहाँहरूले निर्वाचनको परिणाम वा अझै त्यो जेनजी विद्रोहपछि नै लगातार पार्टीको विषयमा, त्यसपछि महाधिवेशन भयो, त्यसपछि नेतृत्व आयो होइन, त्यसपछि निर्वाचन, त्यसको परिणाम, त्यसको समीक्षा लगायतको कुराहरूमा र अहिले पुनर्गठनसम्मको यहाँहरू चाहिँ लगातार प्रयास गरिराख्ने, तर विभिन्न त्यो बहसमै अल्मलिराखेको जस्तो कि जे यहाँहरूले परिणाम निकाल्न खोजिराख्नु भएको छ नि, त्यो अझै पनि उहाँलाई पहिला सचिवालयमा पनि अल्पमतमा भन्यो, अथवा अहिले पनि उहाँ प्रदेश सरकारहरू परिवर्तन गर्ने प्रयासरत हुँदै गर्दाखेरि उहाँको इच्छा बमोजिम अगाडि नबढिराखेको त्यो पनि देखिराखेको छ, तर उहाँ अझै पनि त्यो पदमै हुनुहुन्छ। तपाईँहरूको प्रयासले चाहिँ त्यो कसरी यसले निकास लिने भन्ने चाहिँ अझै देखिराखेको छैन कि?
तपाईँले भन्नुभएको कुरा एउटा के सत्य हो भने कुनै पनि गर्नुपर्ने काम समयमा नगरेर ढिलाइ गरियो भने जे परिणाम निकाल्नका निम्ति, जुन उद्देश्यका निम्ति त्यो काम गरिन्छ त्यो परिणाम सुखद हुँदैन, एकदमै ढिलो भइरहेको छ। यो हुनुपर्ने भनेको त मैले तपाईँलाई सुरुदेखि नै भने, हाम्रो विधान महाधिवेशनको बेलामा जे विधानमा हामीले व्यवस्था गरेका थियौँ त्यसको पालना हुनुपर्थ्यो र यी पछिका घटनाक्रमहरूमा हामी प्रवेशै गर्नु पर्दैन थियो। अथवा त्यो केही गरी भएको भए पनि हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीमाथि कुनै किसिमको आरोप आक्षेप, अहिले त उहाँलाई त अब 23 गतेका निम्ति सबैलाई मार्ने मुख्य पात्र भन्ने पनि त प्रचार भइराखेको छ नि त, होइन? भने त्यो ठाउँमा प्रवेश गर्दैन थियो नि त, देशै यो अवस्थामा आउँदैन थियो नि। भनेपछि तर अहिले एकदमै ढिलो भइरहेको छ। जति छिटो हामीले यसलाई निष्कर्षमा पुर्याउँछौँ तब मात्र यसको गति अगाडि बढ्छ। अहिले
उहाँको चाहिँ के छ यो विषयमा चाहिँ? उहाँले त पहिला सचिवालयमै यो कुराहरू राख्दै गर्दाखेरि मलाई चाहिँ यो विषयमा त्यति धेरै सम्झाउन आवश्यक छैन, तपाईँहरूले सकेको गर्दा हुन्छ भन्ने खालको त्यो आशयसहित अभिव्यक्ति दिनुभयो अथवा त्यसरी जवाब फर्काउनु भयो भन्ने कुरा आएको थियो। अहिले पनि अवस्था त्यही हो कि अथवा उहाँमा केही परिवर्तन आएको छ कि के छ स्थिति?
होइन, मैले अझ फेरि जोड्नुपर्ने अगाडिकै कुरा हुन्छ। मैले उहाँको सान्दर्भिकता समाप्त भयो अब नेतृत्वका हिसाबले, अब उहाँबाट नेतृत्व हुन सक्दैन भनेको थिएँ, असान्दर्भिक भइसक्नुभयो मैले भने हो। अब अहिले ठ्याक्कै त्यो कुरा प्रमाणित हुँदैछ र अरू मान्छेले पनि त्यो कुरा सही हो भन्ने ठाउँमा आउनु भएको छ। कसरी भन्नुहुन्छ भने एउटा नेता भनेको के हो भने पद मात्रै होइन, त्यो शक्ति होइन। नेतृत्व भनेको चाहिँ समय र परिस्थितिको सही ढङ्गले विश्लेषण गर्ने, त्यो विश्लेषणका आधारमा अबको निकास के हुनसक्छ भन्ने सही बाटो देखाउने, उसले सम्पूर्ण परिस्थितिको आकलन गर्ने अनि आन्दोलनलाई के गर्दा हित हुन्छ त्यो हितका निम्ति उसले आफ्नो तर्फबाट योगदान गर्ने, आफ्नो अनुभवको, आफ्नो ज्ञानको, आफ्नो क्षमताको, आफ्नो पदको त्यसका निम्ति सदुपयोग गर्ने, त्यसलाई भनिन्छ लिडरसिप, नेतृत्व। अब उहाँ संसारले देखिसक्यो, अब उहाँ चाहिँ त्यो कुरा देख्नुहुन्न। जो व्यक्ति प्रमुख नेता भएर जहाँसुकै बसिया छ, एउटा राजनीतिक पार्टीको मात्रै कुरा होइन, त कुनै एउटा महत्त्वपूर्ण जिम्मेवारीमा बसिरहेको मान्छेले अरू सबैले देखिसकेको सत्यलाई पनि देख्न नसक्ने भयो भने त्यो नेतृत्वको औचित्यता समाप्त भएर जान्छ। कि अरूले देख्न नसकेको चिज देख्न सक्नुपर्छ, त्यसलाई भनिन्छ लिडरसिप। अनि ऊ आफ्ना पदका निम्ति, आफ्नो निजी आकाङ्क्षाका निम्ति ऊ हठी हुन्छ, ऊ दम्मी हुन्छ, ऊ आत्मकेन्द्रित हुन्छ। परिस्थिति जहाँसुकै जाओस्, भविष्य जहाँसुकै जाओस्, यस्तो प्रकारको परिस्थिति भयो भनेपछि नेतृत्वको सान्दर्भिकता समाप्त हुन्छ। त त्यसैले अहिले पनि उहाँमा परिवर्तन छैन भन्नुको अर्थ भनेको के हो भने, के चाहिँ परिवर्तन छैन भन्दाखेरि समय र परिस्थितिको विश्लेषण गर्ने र त्यसलाई समाधान गर्ने सन्दर्भमा उहाँमा कुनै किसिमको पनि बदलाव छैन र उहाँले आफूले गरेका कमजोरीहरूलाई अथवा आफूले नेतृत्व प्रदान गर्न नसकेको चिजलाई स्वीकार गर्न उहाँलाई गाह्रो भइरहेको छ। त्यसैले अब हामीले विधिपूर्वक अनेक किसिमका तौर तरिकाहरू अपनाएर उहाँका स्वेच्छाले नै गर्नु पर्थ्यो नि त। मैले त के भनेको थिएँ सुरुमै भने, अगाडिको कुरा त छोडिदिनुहोस्, कम्तीमा फागुन 21 गतेको निर्वाचनको परिणाम आइसकेपछि परिणाम आउने बित्तिकै उहाँले छोड्नु पर्थ्यो नि त। त्योभन्दा ठुलो नालायकी र असफलता के हुन्छ आफ्नै जीवनमा? प्रमुख जिम्मेवारी त उहाँले लिने हो नि त। त उहाँ त्यो कुरा मान्न तयार हुनुहुन्न। त्योभन्दा पछिका सबै कुराहरूमा त ढिलो भइरहेको छ।
उहाँमा चाहिँ जस्तो भाद्र 24 82 भाद्र 24 पछि जसरी घटनाक्रमहरू अथवा यहाँहरूको पार्टीले, यहाँहरूकै नेतृत्वले भोग्नु परिराखेका जुन खालको परिणाम थियो, एउटा त्यो परिणामको रूपमा यहाँहरूले भोगि नै राख्नु भएको छ। केपी शर्मा ओली जब नेतृत्वमा आउनुभयो, एउटा त्यो यहाँहरूको पार्टीले, कम्युनिस्ट आन्दोलनले भोगिराखेका समस्याको त्यो समाधानकर्ताबाट आज आफै त्यो आन्दोलनको एउटा समस्याको रूपमा चाहिँ यो पछाडिको कारण चाहिँ कसरी यसरी रूपान्तरण भयो जस्तो लाग्छ यहाँलाई?
पदीय आकाङ्क्षा उहाँले जुन
पदमा त्यो टाँसिराख्ने आकाङ्क्षाले?
त्यो मैले उहाँको मनमा के परिरहेको जस्तो म अनुभूति गर्छु भने, मैले पद छोड्यो भने विचार सकियो, विचारले लिड गर्ने कुरा गर्नुहुन्थ्यो कि जहिले पनि। उहाँकै शब्दावली म तपाईँलाई प्रयोग गर्छु। कुनै मान्छेहरू यस्ता छन् जो मान्छे चाहिँ उसको अस्तित्व, उसको पहिचान भनेको पदमा यदि त्यो मान्छे छैन भने त्यसको पहिचान समाप्त हुन्छ, अस्तित्व समाप्त हुन्छ, किनकि उसँग विचार छैन भन्ने कुरा गर्नुहुन्थ्यो। हिजो माधव नेपाललाई उहाँले भनिरहेको सबभन्दा महत्त्वपूर्ण कुरा यही थियो, पदका कारणले गर्दा मान्छेले मानिरहेका छन्। अब अहिले उहाँको स्थिति कस्तो बन्यो भन्दाखेरि उहाँ पनि अब पदमा म भइनँ भने अथवा शक्तिमा भइनँ भने मलाई मान्नै छोड्छन्, मेरो अस्तित्व समाप्त हुन्छ, किनकि विचार सकियो नि त। उहाँले त विचार त आफैले समाप्त पार्नुभयो नि। उहाँले गरेको योगदान भनेको नेकपा एमाले भित्र के हो भने जनताको बहुदलीय जनवाद नेपालको कम्युनिस्ट आन्दोलनमा ल्याउने, त्यसलाई व्याख्या गर्ने, विश्लेषण गर्ने, त्यसको मूल नेतृत्व चाहिँ मदन कुमार भण्डारीले गर्नुभयो। अनि त्यसको पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको कसरी गर्ने, त्यसको विधि के हुन्छ, त्यस सन्दर्भमा सबभन्दा महत्त्वपूर्ण योगदान चाहिँ केपी ओलीले गर्नुभयो मदन भण्डारीको अनुपस्थितिमा। अनि उहाँले अहिले पार्टीको आन्तरिक लोकतन्त्र समाप्त गरिदिनु भयो। यहाँभित्र छलफल बहस उहाँलाई मन पर्दैन, यहाँभित्र अलिकति लेख्ने, पढ्ने, विश्लेषण गर्ने, कुनै पनि चिजलाई आफ्ना विवेकले ठिक बेठिक छुट्याउने त्यो कुरा नै गलत हो भन्नुहुन्छ। नेतृत्वले जे भन्यो, नेताले जे भन्यो, प्रमुख नेताले जे भन्यो, त्यसमा लयमा लय त्यहाँ मिलाउनुपर्छ। उहाँको त्यो भनाइ छ अहिले। यो भिन्नता भनेको, बहस भनेको, छलफल भनेको यो अन्नेसेसरी हो, यो अनावश्यक प्रकारको। यही कारणले गर्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सकेन, उहाँको त्यो निष्कर्षमा पुग्नु भएको छ। छलफल बहसलाई जब उहाँ इन्कार गर्नुहुन्छ अनि त्यसपछि उहाँ त द्वन्द्ववादी हुनु भएन नि त, जनताको बहुदलीय जनवादी हुनु भएन नि त, उहाँ त ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादी हुनु भएन नि, होइन?
जस्तो उहाँ निकटसँग कुराकानी गर्दाखेरि चाहिँ जो उहाँको अहिले पनि पैरवी गरिराख्नु भएको छ, उहाँहरू चाहिँ यो बिचका केही नेताहरू मात्रै ओलीको विपक्षमा हो, एमालेको जो कार्यकर्ता पङ्क्ति छ वा एमालेको जो शुभचिन्तक वा समर्थकहरू छन् त्यहाँ अहिले पनि पकड चाहिँ ओलीकै छ। त्यो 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 खालको विश्लेषण, त्यो खालको बुझाइमा रहेको पनि देखिन्छ। त्यसमा चाहिँ जवाफ के छ तपाईँको?
पनि पकड कसको छ भन्ने प्रकारको कुरा भनेको त परिणामलाई हेर्नुपर्छ होला नि त। अहिले एमाले कमजोर भएको जनताको मतले हो नि। म पहिलेदेखि के भन्ने गर्थेँ भने नेपालका हुन् या दुनियाँका कुनै पनि पार्टीहरूले गर्ने भनेको के हो भने आफ्ना एजेन्डाहरू, आफ्ना दृष्टिकोणहरू, आफ्ना लक्ष्य र उद्देश्यहरू बताउने काम राजनीतिक दलको हुन्छ। अनि त्यसलाई समर्थन गर्ने या समर्थन नगर्ने काम कसले गर्छन्? जनताले गर्छन्। जनताको समर्थनबाट ठुलो र सानो हुने हो नि त, होइन? अनि त्यो प्रकारको काममा अहिले जनता, जुन जनताले नेकपा एमालेको सूर्य चिन्हमा मतदान गर्थे, जसका कारणले गर्दाखेरि नेकपा एमाले एउटा शक्तिशाली पार्टी बनेको थियो। अर्थात् नेकपा एमालेको एउटा पार्टीपन्थी छ, समर्थक शुभेच्छुकहरू छन्, यहाँ कार्यकर्ताहरू छन् र नेताहरू छन्। बरु त्यो तपाईँले भनेको कुरा चाहिँ जसले भन्यो भन्नुभयो नि, ठिक उल्टो भएको छ। नेकपा एमालेका सीमित नेताहरूभन्दा बाहेक आम समर्थक शुभेच्छुकहरू जसले नेकपा एमालेलाई नेकपा एमाले बनाए, जनताको शक्तिशाली पार्टी बनाए, जनसमर्थनको पार्टी बनाए, अनि त्यो पन्थीले अहिले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई स्वीकार गर्दैन, मान्दैन। त्यो पन्थी त यस्तो बनेको छ, उहाँले गरेको योगदान हिजोको जो राम्रो काम गर्नुभएको थियो नि, त्यो योगदान समेतलाई स्वीकार नगर्ने ठाउँमा पुग्यो। त त्यस कारणले उहाँले जति ढिलो गर्नुहुन्छ नि त्यति चाहिँ उहाँको योगदान कति पनि केही पनि नगरेको मान्छे त हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली होइन नि त, होइन? उहाँले गरेको चिज पनि गरेको नहुने खालको ठाउँमा पुग्दै हुनुहुन्छ उहाँ। त्यस कारणले गर्दा त्यो 100% उहाँहरू चाहिँ अवस्तुवादी कुराहरू गरिरहनु भएको छ।
अर्को फेरि उहाँहरूकै पक्षबाट आउने, अब उहाँहरूको अहिले जुन समस्यामा छ, यो समस्या पार्टी नै समस्यामा परेको बेलामा किन भाग्ने अथवा किन यो नेतृत्व छोडेर जाने, पहिलेकै पूर्ववत अवस्थामा फर्काइसकेपछि त्यसपछि चाहिँ नेतृत्व हस्तान्तरण, यो मानसिकताले काम गरिराखेको छ जस्तो लाग्छ कि लाग्दैन, अथवा के छ त्यो सम्भावना के छ?
उहाँ त्यसो भन्नुहुन्छ, उहाँलाई समर्थन गर्नेहरू पनि त्यसो भन्छन्। त्यो सम्भवै छैन। त्यही कारणले त परिस्थिति एक छ, जनताको मनोविज्ञान एक खालको छ, समर्थक शुभेच्छुकहरूको मनोविज्ञान एक प्रकारको छ। त्यसलाई चाहिँ सत्ताको आँखाबाट, पदको आँखाबाट हेरियो भने सही ठाउँमा पुगिँदैन नि त। उहाँको नेतृत्वमा अब कुनै जनसमर्थन फेरि नेकपा एमालेलाई प्राप्त हुने स्थिति नै छैन। र अर्को कुरा त्यो के कारणले पनि गलत छ भने उहाँहरू जे विश्लेषण गरिरहनु भएको छ र हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले के विश्लेषण गरिरहनु भएको छ भने व्यक्तिलाई सेन्टर मान्ने जुन कुरा छ नि, नेकपा एमाले यहाँसम्म आइपुग्यो भनेको व्यक्तिलाई सेन्टर मानेर होइन, विचारलाई सेन्टर मानेर अनि सामूहिक नेतृत्व प्रणालीबाट अगाडि बढ्ने। किनकि पार्टी भनेकै कुनै एउटा व्यक्तिले मात्रै अगाडि बढाउने यदि कुरा हुन्थ्यो भने मदनको अन्त्य भइसकेपछि त एमाले त समाप्त हुनुपर्ने थियो नि त, किनकि मुख्य विचारक त उहाँ हुनुहुन्थ्यो नि। किन अरूको पनि त्यहाँ योगदान भएको हुनाले नै नेकपा एमाले अगाडि बढ्यो, होइन? एउटा व्यक्तिमा जब तपाईँ सम्पूर्ण कुरालाई सेन्ट्रलाइज गर्नुहुन्छ भने त्यसमा त्यसको समाप्तिमा त त्यसको भविष्य समाप्त हुन्छ नि त। त्यसैले यो एउटा व्यक्तिको मात्रै प्रश्न होइन, त्यहाँ एउटा विचार हुन्छ, त्यो विचार बोक्नेहरू हुन्छन् र त्यसलाई एउटा सफलतातर्फ पुर्याउनका निम्ति सबैको योगदान, होइन, सबैको अनुभव, सबैको योग्यता, सबैको क्षमता त्यो प्रयोग हुनुपर्छ। अहिलेको स्थिति के बनेको छ भने केही सीमित मान्छेहरू मात्रै अहिले एमाले हुन्, हामी पनि एमाले होइन। अहिले यो बिचको स्थिति तपाईँलाई म बडो कुरूप चित्र यसको बताउँ। उहाँ पार्टीको अध्यक्ष बनिसकेपछि के हो भने केन्द्रीय कमिटी पनि शून्य हो, स्थायी कमिटी शून्य, सचिवालय शून्य, ती छन् भने पनि उहाँले जे भन्यो त्यो कुराको समर्थन गर्ने, खालि ताली बजाउने त्यस्तो एउटा निर्जीव वस्तु जस्तो ढङ्गले अगाडि बढ्यो। जसको कारणले के भयो त भन्दा त्यसको परिणाम त हामीले देख्यौँ नि त। अहिले तपाईँको सबैको योग्यता क्षमता त्यसमा योगदान जोडिनु पऱ्यो नि। त्यो कतिपय घटनाक्रमहरू अहिले भन्दा तपाईँको त्यो छोटो कार्यक्रममा भन्न सकिँदैन। उहाँहरू अनेक चिजहरू यही भर्खरकै भन्नुहोस् न, यो बागमती प्रदेशको सरकार निर्माणका सन्दर्भमा को हुने भन्ने सन्दर्भमा राप्रपाको समर्थन जसले ल्याउँछ त्यही हुन्छ भन्ने निष्कर्ष निकाल्नुभयो। राप्रपाले म कसैलाई समर्थन गरिदिनु भन्यो? घटना त नेकपा एमालेभित्र के भयो?
उहाँलाई भेट्न गएको यहाँहरूकै नेता फेरि अहिले अब अस्पतालमा के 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 संवाद हुँदो रहेछ अथवा के कारणले त्यो अवस्थासम्म सिर्जना हुँदो रहेछ?
मैले खालि एउटा दृष्टान्त भनेको अस्ति उहाँहरूले गरेको निर्णय चाहिँ कति दूरगामी रहेछ, त्यो काम कसको थियो त? अरूको समर्थन लिने काम भनेको व्यक्तिको हुन्छ कि पार्टीको हुन्छ त? सिङ्गो पार्टीले गर्ने हो नि त। सहकार्य अरूको पनि आवश्यकता छ भने त्यहाँ त तिनवटा दलहरू नमिलिकन यहाँको सरकार बन्दैन। त्यहाँ नेकपा एमाले, त्यहाँ माओवादी नेकपा होइन, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि समर्थन चाहिन्छ।
नेपाली कम्युनिस्ट पार्टी।
अनि त्यो समर्थन ल्याउने भनेको त व्यक्तिलाई जिम्मा दिने होइन नि त, त्यो त अराजनीतिक कुरा भयो नि त। राजनीतिक ढङ्गले कसले गर्नु पऱ्यो भन्दा सिङ्गो पार्टीले गर्नु पऱ्यो, पार्टीको अध्यक्षले गर्नु पऱ्यो। अनि यो निष्कर्ष निकाल्यौँ, अब यसको समर्थनमा हामीले सरकार बनाउँछौँ, अनि सरकारमा प्रतिनिधित्व कसले गर्ने भन्ने कुरा चाहिँ त्योभन्दा पछिको कुरा होला नि त। भनेपछि संसदीय दलको नेता जो बनिरहेको छ, संसदीय दलको नेताले नै मुख्यमन्त्री हुन्छ नि त। अनि त्यो संसदीय दलको नेतालाई हटाउनु पर्ने कारण के हुन्छ? अनि व्यक्तिले तपाईँले बहुमत पुर्याउनुहोस् भन्ने कि या चाहिँ निर्वाचन गर्नु पर्यो होइन, अनि पार्टी अध्यक्ष स्वयंले हस्ताक्षर गर्न लगाउने, अनि यस प्रकारको चिज भन्नाले त्यो त सबै गरियो, जति पनि बदनाम हुनुपर्ने, नोक्सान हुनुपर्ने, नकारात्मक भावना फैलिनुपर्ने सबै चाहिँ भयो। राप्रपाले म दिन्न भनेर भन्यो, अनि कति त्यो निर्णय त्यो चाहिँ दुर्गामी भयो त।
अब
किन त्यही चिज तपाईँले भन्दैछु, त्यो सचिवालयमा उहाँहरूले सचिवालय बोलाएर छलफल गरेको भए निर्णय भनेको त व्यक्तिले गर्ने होइन नि त। अहिले उहाँ गुन्डोमा बस्नु भएको छ, गुन्डोको निर्णय भनेको पार्टीको निर्णय हो। त्यहाँ त सचिवालयको बैठक बसेर ल के गर्ने त, कसरी गर्ने, राप्रपाको समर्थन कसरी लिने भनेर एउटा कुनै कार्यदल बनाएर अनि त्यसले वार्ता गरेर छलफल गरेर समर्थन हुने भएपछि, यस्तो समर्थन नहुने भएपछि सरकारमा जानै पर्छ, गइ हुँदैन भन्ने त छैन नि त। समर्थन प्राप्त भएन भने त सरकार बन्दैन नि त। भनेपछि यही मात्रै दृष्टान्तले के देखाउँछ भने दुई दिन अगाडि नकारात्मक भाव फैलिनु पर्ने जति जति पनि त्यो पनि नेकपा एमालेलाई नोक्सान भइसक्यो। तर परिणाम के हुने भयो भन्दा राप्रपाले समर्थन नदिने भन्यो।
अब यसमा चाहिँ यहाँहरू लगातार नेतृत्वको विकल्प भनिराख्नु भएको छ, तर जस्तै अब कङ्ग्रेसमा जति बेला देउबाको नेतृत्वको विकल्प भनिराखेको थियो, अर्को पक्षले गगन थापालाई अगाडि सार्यो। आजको दिनमा त्यहाँ आन्तरिक रूपमा विवाद चलिराख्दाखेरि पनि फेरि संस्थापन तर्को आज हेर्दाखेरि शशाङ्क कोइरालालाई उहाँहरूले अगाडि हाम्रो नेता उहाँ हो, उहाँको नेतृत्वमा हामी पार्टीभित्रको सङ्घर्षमा अगाडि बढ्छौँ भन्ने खालको देखिन्छ। अन्य पार्टीहरूमा पनि खास गरी नेतृत्व नै प्रस्ताव गरेर अगाडि बढिराखेका जस्तो देखिन्छ। यहाँहरूको पार्टीमा चाहिँ यहाँहरू चाहिँ अहिलेको चाहिँ भएन भन्ने छ, तर यहाँहरूको बिचबाट को त अबको भन्नेमा पनि अलिक विवादित वा त्यो विकल्प नभएको कारणले गर्दाखेरि पनि तपाईँहरूलाई अलिक समस्या परिराखेको हो कि
सबभन्दा धेरै 101 क्षमता भएको विकल्प भएको पार्टी नेकपा एमाले हो। यो प्राविधिक हिसाबले यहाँ समस्या के हो भन्नुहुन्छ भने अब नेतृत्वका सन्दर्भमा पनि मूलभूत रूपमा भन्नुहुन्छ भने दुईवटा स्कुल अफ थट छन्।
फेरि सबै विकल्प भयो भने?
एउटा व्यक्ति अगाडि सारेर व्यक्तिलाई समर्थन गर्ने या विरोध गर्ने, अर्को चाहिँ विधि र विचार मार्फत चाहिँ नेतृत्व निर्माण हुने। नेकपा एमाले रोजेको बाटो भनेको के हो भने हामीले एमालेमा फर्काउन खोजेको भनेको चाहिँ पार्टीको आन्तरिक लोकतान्त्रिक जुन मान्यता छ नि, त्यो मान्यतामा हामी हिँड्यौँ भने समाधान त्यसले दिन्छ। जस्तो हामीले के भन्यो भने अहिले फलानु व्यक्तिको ठाउँमा फलानु भनेर भन्यो भने मान्छे व्यक्तिमा केन्द्रित हुन्छ। हामीले त विधिलाई फर्काउन खोजेका छौँ। अनि त्यो विधि भयो भने चाहिँ के हुन्छ भने महाधिवेशनले छान्छ नि त्यो त। हामी विशेष महाधिवेशन गरौँ भन्ने निष्कर्षमा पुग्यो भने मान्छे अध्यक्ष को उठ्ने, अरू को उठ्ने, त्यहाँबाट टुङ्गो लाग्छ। हामी अर्ली महाधिवेशन गरौँ भन्ने प्रकारको निष्कर्षमा पुग्यौँ भने त्यसअनुसार फेरि कार्यकर्ताले नै सबै कुराको फैसला गर्छ होइन। त्यस कारणले गर्दा मान्छेलाई त्यो अलमलैले परेको के भने नेपालको राजनीतिमा सबभन्दा ठुलो समस्या म तपाईँलाई के बताउन चाहन्छु भने नेपालका राजनीतिक पार्टीहरू भाषण गरेर मञ्चबाट अभिव्यक्त गर्ने लोकतन्त्र त नेपालमा आयो, तर अभ्यासबाट मान्छेको कार्य जीवनबाट लोकतन्त्र चाहिँ अहिले पनि आइसकेको स्थिति छैन। अरू पनि पार्टी हेर्नु न, जस्तो तपाईँ मान्नुहोस् हिजो नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा हुनुहुन्थ्यो, शेरबहादुर देउवाजीले जे भन्नुभयो त्यही हुने खालको परिस्थिति बन्यो। एमालेमा केपी ओलीले जे भन्यो त्यही हुने स्थिति बन्यो। माओवादी केन्द्रमा प्रचण्ड, अब अहिले नयाँ भनिएको पार्टी यहाँ पनि के भयो त भन्दा बढीमा रवि र बालेन। अब त्यहाँभित्र हामीलाई देशको समस्या भने कहाँ हो हामीले त्यहाँ हेर्नु पऱ्यो कि त्यहाँभित्र लोकतन्त्र छ कि छैन? पार्टीको आन्तरिक जीवनमा जब लोकतन्त्र छैन भने देशमा लोकतन्त्र हुँदैन। पहिले खोज्नु कहाँ पर्यो भन्दाखेरि राजनीतिक पार्टीभित्र पनि लोकतन्त्र हुनु पर्यो, त्यहाँभित्र पनि जनवाद हुनु पर्यो, हामी जो जनवाद भन्छौँ। अनि त्यो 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 विधि मार्फत नेता बन्ने या हट्ने त्यो प्रक्रिया हामीले पक्रेनौँ। नयाँ भन्नेले पनि के सिके त भन्दाखेरि पुराना नेताहरूको ठाउँमा आफूलाई राखे।
तर अब झन् ठुलो समस्या त एकातर्फ चाहिँ नयाँ भनिएका अहिले जो सत्ता सञ्चालनमा हुनुहुन्छ उहाँहरूप्रति पनि पछिल्लो समय जसरी आलोचना बढिराखेको छ, हिजो कङ्ग्रेस र एमाले मिल्दै गर्दाखेरि त्यति बेला देखिएका प्रमुख राजनैतिक दलभन्दा फरक खालको शक्ति जुन सत्तामा उधायो नि, त्यस्तै जस्तो अब उहाँहरूप्रति जुन अहिले जसरी आलोचना बढिराखेको छ यही रफ्तारमा अगाडि बढ्दै गर्दाखेरि त्यसको विकल्प फेरि राजनैतिक दलहरू होइन कि यो राजनैतिक दल अहिलेको व्यवस्था यसकै विकल्पमा फरक ढङ्गले अर्कै आउने हो कि भन्ने मानिसहरूको अहिले चिन्ता त्यो पनि छ।
एकदमै ठिक कुरा भन्नुभयो। हामीले फर्काउन खोजेको कुरा के हो भने केपी शेरबहादुर प्रचण्डका ठाउँमा अरू कुनै अनुहार मात्रै परिवर्तन खोजेको त होइन नि त। नेपाली युवाहरूले, नेपाली जनताले, होइन, नेपाली जनताले खोजेको कुरा एउटा छ, प्राप्त चाहिँ अर्कै भइराखेको छ कि। त त्यस कारणले म के भनिरहेको छु भने हामी हाम्रो आचरणबाट, अभ्यासबाट, व्यवहारबाट हामी लोकतन्त्रवादी हुन जरुरी छ, हामी गणतन्त्रवादी हुन जरुरी छ, हामी समाजवादी हुन जरुरी छ, होइन।
ठिक छ, यति बेला एउटा विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँले आफ्नै पार्टी खास गरी नेकपा एमाले र त्यहाँभित्रको अहिले पुनर्गठनको बस त्यसमै हामी केन्द्रित थियौँ। अब चाहिँ सरकारकै सन्दर्भमा पनि यहाँले केही कुरा राख्नु भएको थियो। खास गरी यो सरकार गठन भइसकेपछि त्यति बेला जति बेला गठन हुँदै थियो त्यति बेलाको अपेक्षा र आजको यथार्थ यहाँले चाहिँ कसरी हेरिराख्नु भएको छ, के छ विश्लेषण?
यो सरकार असन्तुष्टिको जगमा निर्माण भयो। हिजोका सबै गलत, सबले लुटे, अब चाहिँ यो देश बनाउनेहरू नयाँ युवाहरूलाई अगाडि लैजानुपर्छ भनेर त्यो चाहिँ भाष्य पात्र अहिले जो जो भए तिनीहरू, होइन, यो भाष्यमा, यो जगमा यो सरकार निर्माण भयो। जबकि त्यो भाष्य नै गलत थियो। सबभन्दा पहिले त अब अहिले व्यवहारबाट प्रमाणित हुने कुरा त्यो हो। अनि जुन पात्रमाथि विश्वास गरियो ती पात्र झनै अविश्वसनीय छन् र प्रधानमन्त्री बालेन्द्र शाह मात्रै होइनन् कि जति पनि मान्छेहरू अहिले पात्रहरू देखा परेका छन्, सबभन्दा अहिले देखिएको मध्ये त बढ्ता पोलिटिकल कल्चर जस्तो भएको त सभापति रवि लामिछाने नै देखिन्छन् नि।
भनेको प्रधानमन्त्री बालेन्द्र शाह।
उनैको पृष्ठभूमि हेर्नुभयो भने त्यो कुनै विश्वसनीय प्रकारको छैन र असन्तुष्टिको जगबाटै आउनु भएको हो। अरूभन्दा उहाँलाई म अहिले यसो हेर्दाखेरि चाहिँ विश्लेषण, अभिव्यक्ति सबै हेर्दाखेरि अलिक पोलिटिकल मान्छे चाहिँ उहाँ नै देखा पर्नु भएको छ। त उहाँकै सन्दर्भ हेर्नुभयो भने पनि देश लामो समयसम्म एउटा म लक्ष्यमा पुर्याउँछु भनेर ठुलो त्याग बलिदान गरेर आएको होइन कि असन्तुष्टिका जगमा आएको परिस्थिति हो। त त्यस कारणले गर्दाखेरि अब के भयो त भन्दाखेरि केही समयसम्म त पुरानालाई गाली गर्ने, जसप्रति असन्तुष्टि थियो त्यसको विरोध गर्ने, विरोधैको एउटा राजनीति अगाडि बढ्यानो भयो यहाँ त। अब विरोधले मात्रै त जीवन त चल्दैन, न राष्ट्रको जीवन चल्छ न व्यक्तिको जीवन चल्छ। त्यहाँ त स्पष्ट एउटा राजनीतिक, सैद्धान्तिक, वैचारिक आधार चाहिन्छ, त्यस प्रकारको योजना चाहिन्छ। अनि त्यस प्रकारको योजना नभइकन कुनै परिणाम आउँदैन। त्यसपछि स्थिति के हुनेवाला छ भन्नुहुन्छ भने कसैलाई पनि विश्वास नगर्ने खालको परिस्थितितर्फ जाँदैछ देश। र अहिले पनि यो सबै जुन प्रकारको परिस्थिति छ यसलाई सम्हाल्न सक्ने एउटा सुविचारित प्रकारको उद्देश्य र लक्ष्य भएको र त्यस प्रकारको जनमतलाई एउटा गाइड गर्न सक्ने राजनीतिक पार्टी नै चाहिन्छ। त्यो राजनीतिक पार्टी मेरो विश्लेषणमा म एमाले भएर भनेको होइन, यसको लामो व्याख्या हुनसक्छ, धेरै तथ्यहरू पनि दिन सकिन्छ। त म के निष्कर्षमा छु भने नेकपा एमाले चाहिँ त्यस्तो राजनीतिक पार्टी हो जसले यो सबै चिजलाई सम्हाल्न सक्छ। आज असन्तुष्टि भए पनि, विरोध भए पनि भोलि जब दीर्घकालीन ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ त्यो बेलामा यो चाहिँ सही रहेछ है भनेर चाहिँ जनता चाहिँ सम्हालिन सक्छन्। नभएपछि परिस्थिति कस्तो छ अहिले भन्नुहुन्छ भने एउटालाई विश्वास गरेर समर्थन गरियो, समर्थन पनि अन्ध ढङ्गले गरियो, अनि त्यो चिज त्यसबाट प्राप्त भएन भने त्यसपछि साँच्चै एउटा अविश्वासको परिस्थिति र अराजकताको परिस्थितितर्फ नेपाल जाँदैछ।
राजनीतिक प्रणालीले के गर्ने हो भने जनतालाई सम्हाल्नुपर्छ, कसै न कसैको गाइडेन्समा देश चल्नुपर्छ, कुनै न कुनै नीति र विचारको गाइडेन्समा देश चल्नुपर्छ। अब दिशाहीन बन्ने, अविश्वासको एउटा परिस्थिति बन्ने र कसैलाई पनि विश्वास नगर्ने खालको परिस्थिति बन्नु भनेको त्यसले राष्ट्रलाई कमजोर बनाउँछ। कुनै प्रणालीप्रति आस्था र विश्वास छैन भने मान्छेले जे पनि गर्न सक्छ।
त्यसो भए चाहिँ अहिले नेपालमा जो प्रमुख भनिएका राजनैतिक दलहरू छन् नि, यी नेपालको राजनीति चाहिँ मूलभूत रूपमै के यी दलहरूबाट मात्रै त्यो अगाडि बढ्ने, चाहे त्यो एजेन्डाको प्रस्तुति होस्, त्यसमाथि हुने निर्णय क्षमताको वा निर्णयकर्ताकै कुरा होस्, यतिबाट मात्रै अगाडि बढिराखेको छ अथवा यिनै प्रभावशाली हुन् अथवा योभन्दा बाहिर पनि नेपालभित्रकै अन्य सङ्घ संस्थादेखि लिएर देशभन्दा बाहिरबाट पनि त्यो चाहिँ मूलभूत अथवा त्यो चाहिँ प्रभावशाली हो, के हो स्थिति चाहिँ?
अहिलेको परिस्थिति जो नयाँहरू अहिले आउनु भएको छ, पछिल्लो यो रासोबामा जस्ता पात्रहरू छन्, उहाँहरूको कतिले चाहिँ उहाँहरूको इमानमाथि प्रश्न नउठाउँ भन्ने एउटा सानो जमात मात्रै बाँकी छ अहिले। अब सबभन्दा बढी उहाँहरूको नियतमाथि नै प्रश्न छ, कसरी उहाँहरू उदाउनु भयो, जे एजेन्डामा र जस्तो तरिकाले जस्तो विधिले जुन अवधिमा एकदम छोटो अवधिमा उहाँहरू आउनुभयो, यो राष्ट्रलाई सम्हाल्नका निम्ति यस्तै प्रकारको विधिबाट मान्छे आउँछ भने त अनि त्यसपछि त्याग, तपस्या, समर्पण, बलिदानको भावना, लामो कुर्बानी राष्ट्रका निम्ति भन्ने त आवश्यक पर्दैन नि, होइन? यो राजनीतिक पार्टीमा मात्रै होइन नि, कुनै पनि संस्थामा एउटा विश्वविद्यालय चलाउनु छ अनि रेक्टर भिसीहरू चाहिँ जोसुकै मान्छे पनि हुने खालको परिस्थिति भयो भने उसको त लामो एउटा पृष्ठभूमि हुन्छ, त्यसमध्येको एउटा न हुन्छ, होइन? तपाईँको यो अहिले यो संस्था चलाइरहनु भएको छ, यहाँ चाहिँ तपाईँ जुन पोजिसनमा आउनु भएको छ, अचानक तपाईँलाई मन परेन भोलि अर्को आइदिने, यस्तो त हुँदैन नि त। नयाँका नाममा होइन जोसुकै आउने खालको परिस्थिति हुनु भनेको त त्यो त कुनै परिणाममा पुग्ने खालको कुरा त होइन। त त्यसैले अब यो स्थिति चाहिँ अब के हो भन्नुहुन्छ भने फेरि पनि हामी लोकतान्त्रिक प्रणालीमा छौँ, बहुदलीय व्यवस्थामा छौँ, त्यहाँ दलभित्र विभिन्न विचारहरू हुन्छन् र एउटा लक्ष्य उद्देश्य तोकिएको हुन्छ भने अब त्यसबाट नै समाधान खोज्ने हो। कुनै व्यक्ति अर्को एउटा पात्र आएर बालेन हिजो भन्यो अनि बालेनका ठाउँमा कोही अर्को मान्छे भनेर चाहिँ देशको समस्या समाधान हुनेवाला छैन।
केही एमालेका नेताहरूले जुन भाद्र 24 गते पछिको राजनीति जसरी अगाडि बढिराखेको छ अथवा प्रधानमन्त्री जुन राजीनामा दिन बाध्य हुनुभयो, उहाँलाई चाहिँ एमालेकै नेताहरूबाट त्यति बेला सफ्ट कु भन्ने खालको ती शब्दावलीहरूको प्रयोग पनि अहिले एमालेका नेताहरूबाट आउने गरेको छ कि यो समग्र एमालेकै त्यसरी तपाईँहरू पनि सोचिराख्नु भएको छ कि पार्टी त्यो निष्कर्षमा पुग्या हो कि अथवा के हो, कसरी हेरिराख्नु भएको छ? लगातार बदली त राखेको छ तपाईँहरूको।
अब हाम्रो प्रयास भनेको अहिले केमा छ भन्नुहुन्छ भने नेकपा एमाले अहिले पनि ठुलो जनमत प्राप्त पार्टी हो। यसका नीतिहरू, यसका उद्देश्यहरू, यसका लक्ष्यहरू, यसले लिएको सिद्धान्त या दर्शन, यसलाई जनतालाई सही ढङ्गले बुझाएर यही पार्टीले चाहिँ नेपालको नेतृत्व गर्न सक्छ भन्ने हाम्रो विश्वास हो, मेरो विश्वास त्यसमा हो, होइन? हामी त्यसैका निम्ति प्रयत्न गरिरहेका छौँ। तर व्यक्तिबाट समाधान खोज्ने जो यो खोजी भइरहेको छ नि, व्यक्तिबाट चाहिँ यो देशको समस्या समाधान हुनेवाला छैन। किन भन्दाखेरि कुनै एउटा व्यक्तिले मात्रै यो समस्याको यो सृजना गरेको पनि होइन, होइन? नेपालको समस्या भनेको त गरिबीको समस्या हो नि, अभावको समस्या हो नि, बेरोजगारीको समस्या हो नि, होइन? अनि त्यसपछि त्यो केले गरेको त भन्दा यो त राजनीतिक प्रणालीले गरेको हो नि, आर्थिक प्रणालीले, सामाजिक प्रणालीले, सांस्कृतिक प्रणालीले गरेको हो नि, यसको त इतिहास छ नि त। भनेपछि अब त्यहाँ नहेरिकन हामीले अर्थ प्रणालीमा परिवर्तन नल्याइकन मान्छेको जीवनमा त परिवर्तन हुँदैन नि त। काम त कुनै पनि संसारका हरेक देशहरूमा जस्तो प्रणाली चलेको छ, एउटा न एउटा प्रणाली त चलिरहेको हुन्छ, कसै न कसैलाई लाभ त भइरहेकै हुन्छ। तर यहाँ चाहिएको लाभ कसलाई हो त भन्दाखेरि श्रमजीवीलाई हो, काम गर्ने मान्छेहरूलाई। काम नपाएको हो मान्छेले, काम किन नपाएको त भन्दा उद्योग कल कारखाना छैन। अनि त्यो किन नभएको त भन्दाखेरि त्यो अर्थ प्रणालीसँग सम्बन्धित छ त्यो, होइन? अब राजनीतिक प्रणालीका सन्दर्भमा चाहिँ जब पार्टीभित्र चाहिँ आन्तरिक लोकतन्त्र भएन भने यहाँ सक्षम योग्य मान्छेहरू पनि अगाडि आउन सक्दैनन् नि त, होइन? अनि त्यो प्रणालीबाट मात्रै मान्छेको नेतृत्व विकास पनि एउटा विधिले गरियो भने त्यो चाहिँ लामो समयसम्म जान्छ, त्यो चाहिँ सही हुन्छ, होइन? अर्को मान्छे आउँदाखेरि पनि त फेरि त्यो प्रणालीलाई नै टेकेर मान्छे अगाडि जान्छ नि त। भनेपछि एउटा व्यक्तिका ठाउँमा अर्को व्यक्ति भनेर जो व्यक्ति केन्द्रित राजनीति गर्न खोजिँदैछ अहिले, त्यसले समाधान दिँदैन। त हामी अहिले फर्काउन खोजेको विषय के हो त भन्दा नेकपा एमाले स्थापित गरेका मूल्य र मान्यताहरू छन्, असल परम्पराहरू छन् हाम्रा, अनि त्यो चिजलाई चाहिँ त्यसमा टेकेर अहिलेको नयाँ समयका नयाँ चुनौतीहरू हुन्छन् नि, अनि यसलाई चाहिँ हामीले समाधान गर्न सक्छौँ भन्नेमा छौँ हामी।
अब यहाँ चाहिँ नि एमाले भित्रको विधिको कुरा गरिराख्नु भएको छ, तर यहाँ त देश सञ्चालन गर्ने विधि नै भत्कँदै फेरि जोडिँदै फेरि भत्काँदै त्यो सम्हालिँदै अगाडि बढिराखेको जस्तो देखिन्छ कि। अब पछिल्लोमा हेऱ्यो भने पनि अब यो यही जे अहिले तपाईँहरूले राजनीति अगाडि बढाउनको लागि देश सञ्चालनको लागि भनेर न्यूनतम कुराहरूमा जेमा सम्झौता गरेर संविधान निर्माण गर्नुभयो, यो यही रूपमै अगाडि बढ्न सक्ने स्थितिमै अहिले प्रश्न उठिराखेको छ नि त।
तपाईँले सही कुरा गर्नुभयो। पार्टीका सन्दर्भमा चाहिँ पार्टीको विधि नीति जे हो स्थापित मूल्य मान्यता त्यसअनुसार जानु पर्यो। देश चलाउनका निम्ति पनि त देशको मूल्य मान्यताहरू छन् नि त। देश सञ्चालन गर्नका निम्ति हामीसँग भएका जुन संविधान त सेन्टर हो नि त, होइन? हामीले बनाएका जो कानुनी प्रणालीहरू छन्, हाम्रा संस्थाहरू छन्, होइन? हाम्रा न्यायपालिका छ, हाम्रो कार्यपालिका छ, हाम्रो व्यवस्थापिका छ, हाम्रा जति पनि संरचनाहरू छन् राज्यका, प्रहरी छ, सेना छ, हो त्यसलाई ठिक ठिक ढङ्गले चलाउनुपर्छ होला नि त। यो सही प्रश्न तपाईँले के उठाउनु भयो त भन्दाखेरि कुनै व्यक्तिले अरू कुनै पनि संस्था केही पनि होइन, राज्य प्रणाली जहाँसुकै जाओस्, अनि एउटा व्यक्तिले चाहिँ जे मन लाग्यो त्यो गरेर भए पनि देश बनाउनुपर्छ भन्ने पनि एउटा सानो मत त होला नि त। कतिपय मान्छे भन्छन् नि, त जङ्गबहादुर नै चाहिन्छ यो देशमा त, कहाँ लोकतन्त्र, यो त अलिकति लोकतान्त्रिक अधिकार बढी भएर यो देश बिग्रियो भन्ने पनि त एउटा जमात त छ नि, तर त्यो साँचो होइन नि त।
ठुलो जमात छ अहिले, शक्ति नै उहाँहरूको हातमा छ नि।
हो, त्यस कारणले यो जनमतलाई म अघि तपाईँलाई भन्दै थिएँ, जनमतलाई दिशा दिने काम त राजनीतिक दलले गर्नुपर्छ नि त, राजनीतिक पार्टीले गर्नुपर्छ नि, विचारका माध्यमबाट कुरा यो सही हो भन्नुपर्छ नि त। अहिलेको समय बरु सजिलो के छ भन्नुहुन्छ भने हिजो कतिपय चिजहरू तपाईँले प्रसारित गर्नका निम्ति हामीसँग पर्याप्त र प्रभावकारी साधनहरू थिएनन्। अहिले त हामीसँग सामाजिक सञ्जाल यो विज्ञान र प्रविधिले गरेको जो विकास छ, यहाँ विचार ठिक ढङ्गले दिन सकियो भने त प्रभाव त हुन्छ नि त, छिटो छिटो प्रभाव हुन्छ नि त, मान्छेले ग्रहण गर्छ नि। कुना कुनामा पनि त अहिले हामीले आफ्ना विचारहरू प्रवाह गर्न सक्छौँ नि त। त हामीले त्यो विचार नै ठिक ढङ्गले प्रवाह गर्न सकेको स्थिति छैन अहिले। त्यस कारणले गर्दाखेरि
अब यहाँले देखिराखेको चाहिँ जोखिम के छ? जस्तो प्रमुख राज कङ्ग्रेस अहिले त्यही खालको आन्तरिक किचलोमा छ, यहाँहरूकै स्थिति त्यही खालको छ एमालेको, नेपाली कम्युनिस्ट पार्टी त्यहाँ पनि त्यही खालको, राप्रपादेखि सबै पार्टीहरू जो प्रमुख पार्टीहरू छन् राष्ट्रपतिभित्रै पनि उहाँहरू चाहिँ हामीमा ठिकठाक छ भनेर लगातार त्यो स्पष्टीकरण आफैले आफैले स्पष्टीकरण दिइराख्दाखेरि त्यहाँभित्र पनि के गडबडी भन्ने खालको स्थिति अहिले आइराखेको छ बाहिर। यो स्थितिले निम्त्याउन सक्ने जोखिम चाहिँ हामीले एक वर्ष अगाडि एक खालको जोखिम त अथवा त्यसको परिणाम त भोगिसकेका छौँ, सम्भावना के छ? राजनीति कसरी अगाडि बढ्ने देखिराख्नु भएको छ?
अब राजनीतिलाई ठिक ठाउँमा लिएर जानुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। तर चाहिँ जस्तो जस्तो प्रकारका सोच प्रवृत्तिहरू विकास भइरहेका छन् अथवा अभ्यासमा हामी जुन छौँ, यो चाहिँ एउटा निश्चित दिशा पक्रन सकिरहेको स्थिति छैन। फेरि पनि हामी के खोजी गरिरहेका छौँ भन्नुहुन्छ भने राजनीतिक पार्टीका तपाईँको व्यवहारको कुरा गर्नुहुन्छ, आचरणको कुरा गर्नुहुन्छ भने बन्ने पार्टीका विशेषताहरू छैनन्, बनाउने पार्टीका विशेषता बोकिराखेका छैनौँ हामीले। बिग्रने र समाप्त हुने ध्वस्त हुने पार्टीको विशेषताहरू हुन्छ नि, त्यो विशेषताहरू चाहिँ बोकिराखेका छौँ। काङ्ग्रेसभित्रको लफडा काङ्ग्रेसका लागि त धेरै महत्त्वपूर्ण होला, तर देशका निम्ति त्यो अनावश्यक लडाइँ किन गरे भन्ने हुन्छ नि त। काङ्ग्रेसभित्रको आन्तरिक कुरा अर्थात् यो एमाले भित्रको यत्रो हामीले छलफल गऱ्यौँ, एमाले भित्रको यत्रो कुरा अरू आम जनतालाई के मतलब, देश दुनियाँलाई के मतलब, एमालेका निम्ति महत्त्वपूर्ण होला। भनेपछि राजनीतिक पार्टीको असफलता भनेको त त्यहाँ जोडिन्छ नि त। रासभाभित्रको द्वन्द्व अरू देश दुनियाँका निम्ति के मतलब राख्छ त्यसले? त्यहाँभित्रको उसले आन्तरिक व्यवस्थापन कसरी गर्ने भन्ने कुरा त चाहे रासभा होस्, चाहे माओवादी होस्, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, त्यो त उसको आन्तरिक कुरा हो नि त, होइन? उसले त्यो योग्यता देखाउनुपर्छ। त्यो योग्यता नदेखाउनु भनेको के हो त भन्नुहुन्छ भने देश र दुनियाँका निम्ति भन्ने हो भने यो चाहिँ फेलियर हो कि, यो लिडरसिपको फेलियर हो। अनि त्यो लिडरसिपको फेलियरलाई चाहिँ के माध्यमबाट ठिक ठाउँमा लिएर आउने त भन्दाखेरि विधिको माध्यमबाट हामीले ठिक ठाउँमा लिएर आउनुपर्छ, होइन?
पुर्याउँछ चाहिँ जस्तो अब समाजका समस्या
अनि यही चिज अलिकति म तपाईँलाई जोड्छु। अब यो रासभा अहिले जो नेतृत्व गरिराखेको छ, अनि उहाँहरू कहाँ अल्मलिरहनु भएको छ त भन्दाखेरि उहाँहरू पनि हिरोइजममा के एउटा व्यक्तिलाई सेन्टरमा राखेर सबै संरचनाहरू केही पनि होइनन्। तपाईँले केही समय अगाडिको एउटा घटना देख्नुभयो र उहाँहरूले दम्भका साथ भन्दै हुनुहुन्थ्यो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा ल्याएर हामी थुन्न पनि सक्छौँ, हामी 5 वर्ष यस्तो पनि एउटा भाषाहरू प्रयोग गर्नुभयो नि, भन्नुको मतलब हामी सर्वेसर्वा हौँ, त्यो एउटा संवैधानिक अङ्ग हो भन्ने किसिमको त्यति पनि उहाँहरूलाई ज्ञान छैन, होइन? निर्वाचन आयोग छ, त्यो संवैधानिक आयोग के अरे एउटा निकाय हो, अथवा मानवाधिकार आयोग छ, त्यो फेरि सबैलाई जज गर्ने एउटा अर्को निकाय हामीले खडा गरेका छौँ। किनकि यहाँ त सन्तुलन र नियन्त्रणको सिद्धान्त छ नि त, त्यस अन्तर्गत हामी चलेका छौँ। तर उहाँहरूलाई पर्यो के भन्दाखेरि जनसमर्थन हामीले प्राप्त गरेका छौँ अनि हामीले जे गरे पनि हुन्छ, पार्टीभित्र पनि जो मान्छे जुन नेता बलियो छ मैले जे गरे पनि हुन्छ। त्यस कारणले म समग्रमा के भन्दैछु भने लोकतन्त्र भनेको हाम्रो जीवनमा हुनु पर्यो कि तपाईँको आचरणमा र तपाईँको चिन्तन प्रणालीमा हुनु पर्यो। खालि भन्नका निम्ति लोकतन्त्र हुनुको केही पनि अर्थ छैन। त्यसैले हामी लोकतान्त्रिक व्यवस्थामा भएको हुनाले सरकार चलाउनेहरू पनि लोकतान्त्रिक चिन्तन र लोकतान्त्रिक अभ्यास त्यो आचरण र व्यवहारबाट प्रकट गर्नु पर्यो। त्यो भनेको के हो भने राज्य परिवर्तन पनि राज्य प्रणाली अन्तर्गतै हुन्छ। या चाहिँ अब मानौ तपाईँको कुनै एउटा विद्रोह हो कि विद्रोहबाट नयाँ चिज आउनु पर्यो, त एक खालको त्यो एउटा घटना घट्यो भदौको 23 र 24 गते, त्यसको जगमा उभिएर जनताले पनि समर्थन गरेर उहाँहरूको सरकार बन्यो। तर नेपालको संविधान अन्तर्गत उहाँहरू आउनुभयो नि त, संविधानभन्दा बाहिर उहाँहरू त आएको स्थिति त होइन। त्यस कारणले गर्दाखेरि हामीले टेक्नुपर्ने चिज फेरि पनि के हो भन्दा लोकतान्त्रिक विधि, लोकतान्त्रिक मान्यता र राज्य प्रणालीका स्थापित मूल्य र मान्यताहरू, त्यसलाई टेकेर बदल्नु छ भने त्यहीँभित्रबाट बदल्नु पर्यो। बदल्ने हामीलाई त्यो अधिकार छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।